विपक्षी बेन्चमा मान्य सदस्यहरू उठ्नु भएको छ। नियमावलीको कुन नियम आपत्ति मान्य सदस्य? माइक दिनुहोस्। हुन्छ, के हो आफ्नो विषय एक मिनटभित्र राख्नुहोस्।
हेलो, मेरा प्रिय मित्र माननीय जगदीश खरेलजीले अघि नै भर्खरै आफूले विषय राख्दै गर्दा प्रतिपक्षको विरोधलाई तमासा देखाएको भन्दै सार्वजनिक शिष्टाचारमा असर गर्ने अपमानजनक र असंसदीय शब्दको प्रयोग गर्नुभएको छ सभामुख महोदय। के संविधान र कानुनी व्यवस्था अनुसार सम्माननीय प्रधानमन्त्रीज्यूलाई संसदप्रति उत्तरदायी बन्नुहोस् भनेर भन्नु के त्यो तमासा देखाएको हुन्छ सम्माननीय सभामुख महोदय? के सम्माननीय सभामुख महोदय, गृह रक्षा जस्ता महत्त्वपूर्ण विभागीय मन्त्रालय सम्हाल्नु भएको सम्माननीय प्रधानमन्त्रीज्यूलाई संसदमा उठेका प्रश्नको जवाफ दिनुहोस् भन्नु के त्यो तमासा देखाएको हुन्छ सम्माननीय सभामुख महोदय? सम्माननीय सभामुख महोदय, अस्ति भर्खरका केही घटनाक्रम हामीले बिर्सेका छैनौँ। के सभामुखको ओइल अगाडि त्यो निलो स्कार्फ लगाएर विरोध गरिरहेको र यो सभा छोडेर बाहिर हिँडिरहेका दृश्यका साक्षी हामी होइनौँ? के ती पनि तमासा देखाएका थिए सभामुख महोदय? संसदको ओइलको अगाडि बसेर संविधान पढेर बसेका इतिहास पनि के ती तमासै थिए सभामुख महोदय? के सभामुख महोदय, यति ठुलो ऐतिहासिक जनयुद्ध जनआन्दोलन मार्फत संविधान सभा मार्फत हामीले संविधान निर्माण गर्यौँ, वैचारिक मत भिन्नताका बीचमा सहमति खोजेर संविधान बन्यो। के संविधान निर्माण गर्दाका बखतमा हामीले गरेका ती सङ्घर्षका कथाहरू तमासा थिए सभामुख महोदय? त्यसैले सभामुख महोदय, जसरी माननीय मेरा प्रिय मित्र फेरि पनि भन्न चाहन्छु, जगदीश खरेलजीले जे शब्द प्रतिपक्षको विरोधको कार्यक्रमलाई जुन शब्द इङ्गित गर्नुभएको छ तमासा देखाएको भन्ने, त्यो शब्दलाई त्यो जुन अपमानजनक छ र सार्वजनिक शिष्टाचारमा असर गर्ने खालको छ र असंसदीय छ, त्यसलाई रेकर्डबाट हटाइयोस् सभामुख महोदय।
मान्य सदस्य के विषयमा उठ्नुभयो?
नियमावलीको 31
नियमावलीको 31 को विषयमा यहाँले के के राख्न खोज्नुभयो मान्य सदस्य?
सम्माननीयज्यू, यसको विषयमा जुन हिसाबबाट हाम्रो पार्टीका प्रतिनिधि सभाका सदस्य गीता स्याङदेनज्यूलाई मर्यादा पालकहरूले निकाल्नुभयो, 31 को 2 बमोजिम निकाल्नुभएको, तर उहाँको पहिला 31 को 2 आउनुभन्दा पहिला 30 आउने होला, त्यस पछाडि मात्रै 31 को नियम 2 आइपुग्ने होला। त्यसले गर्दाखेरि त्यो विषयमा चाहिँ सम्माननीयज्यूलाई ध्यान आकर्षण गराउनु तथा नियमावली।
मान्य निष्कल राई बस्नुहोस्, मलाई तपाईँले उठाउनु भएको विषय मेरो ध्यान आकर्षण भएको छ।
यस सम्माननीय सभामुखज्यूको गरिमाको कुरो पनि हो। सम्माननीयज्यू, हजुरको आदेश बिना मर्यादा पालकले जसरी लानुभयो, सम्माननीयज्यूको आदेश बिना लानुभएको कुरो चाहिँ यो संसदमा यसले संसदको गरिमा खराब छ। सभामुखज्यूमाथिको पनि यो।
मान्य सदस्यलाई मेरो ध्यान आकर्षण भएको छ। विषय के हो म सचिवालयसँग छलफल गरिसके पछाडि मान्य सदस्यलाई जानकारी गराउँछु।
अनि यो हाम्रो पार्टीको तर्फबाट सम्माननीय मर्यादा पालकज्यूहरूले जसरी हिसाबमा मैले यो नियम आपत्ति पनि गरेको, त्यो पनि नियमावलीको 2079को नियमावलीको 31 बमोजिम, जुन सम्माननीय सभामुखज्यूले 30 बमोजिम पहिले चेतावनी दिनुभयो, त्यो अभद्र व्यवहार भएको छ, फोटो खिच्न पाइन्न भन्ने हामीलाई थाहा छ, हामीलाई पनि थाहा छ। तर जुन हिसाबबाट हजुरको आदेश बिना नै मर्यादा पालकज्यूहरूले घेरेर बाहिर पठाउनु भयो, त्यो चाहिँ आपत्तिजनक छ।
मैले मान्य सदस्यलाई बस्न अनुरोध गरेँ। मान्य सदस्यले भनेको कुरा मेरो ध्यान आकर्षण भएको छ। मान्य सदस्यलाई पनि थाहा भइसकेको रहेछ के भयो भन्ने कुरा। त्यस कारणले म त्यस विषयमा अरू थप अध्ययन गरेर मान्य सदस्यलाई जानकारी गराउँछु। बस्नुहोस्।
धन्यवाद सम्माननीय। यसो पेलेर लानु भने चाहिँ हामी यसलाई सम्झिरहनु।
सम्माननीयज्यू, अलिकति बोल्न पाऊँ हजुर। 21 घ अन्तर्गत नियमापत्ति हजुर।
21,
घ।
एक मिनटभित्र आफ्नो कुरा राख्नुहोस्।
सम्माननीय सभामुख महोदय, मेरो पूर्ववक्ता मान्यज्यूले जुन तमासा भन्ने शब्दलाई अश्लील अशिष्ट भन्नुभयो, नेपाली शब्दकोश हेर्ने हो भने तमासाको अर्थ हुन्छ हल्ला खल्ला वा अनावश्यक कोलाहल। यो शब्द कहीँ कतैबाट पनि संसदीय मर्यादा विपरीत रहँदैन, किनभने कानुन बनाउने विधेयकबारे छलफल भइराख्दा, विधेयकको बारेमा छलफलमा म सहभागी भइराख्दाखेरि सहभागी भइरहेको र बोलिरहेको अवस्थामा जुन खालको हल्ला खल्ला भयो, अनावश्यक कोलाहल भयो, यसलाई लिएर मैले यो शब्द प्रयोग गरेको भएर सम्बन्धित भाषा विज्ञ र नेपाली शब्दकोशलाई ध्यान राखियोस्, यो तमासा भन्ने शब्द अशिष्ट होइन भन्ने म नम्र निवेदन गर्न चाहन्छु। धेरै धन्यवाद।
मान्य सदस्यहरूले जुन आरोप प्रत्यारोप गरिराख्नु भएको छ, मेरो ध्यान आकर्षण भएको छ। मान्य सदस्यहरू, सभामा रहनुहुने सबै मान्य सदस्यहरू सार्वभौम सांसद हो र सबै मान्य सदस्यहरूले समय मागिसके पछाडि सभामुखले आवश्यकताको आधारमा समय दिने कुरा त्यहाँ प्रतिपक्षी, सत्तापक्ष, विपक्षी, सत्तापक्ष भन्ने हुन्छ जस्तो मलाई लाग्दैन। यहाँहरूकै हामी सबैले बनाए नियमावलीले नै त्यो निकृष्ट गरेको, त्यो निर्दिष्ट गरेको हुनाले सभामुखले समय दिएपछि समय सत्तापक्षमा होस् या प्रतिपक्षमा बस्नुहुने सबै मान्य सदस्यहरूलाई मैले आवश्यकताको आधारमा समय दिइरहेको छु। यहाँले बोलिराख्नु भएको छ। त्यस कारणले अब यसमा वाद प्रतिवाद नगरौँ, हामी बसौँ, मान्य सदस्यहरू बसौँ, सभा सञ्चालन गरौँ। मैले मान्य सदस्यहरू, मैले विपक्षी बेन्चबाट मान्य सदस्यहरू, मैले विपक्षी बेन्चबाट समय मागेपछि पहिला विपक्षी बेन्चको मान्य सदस्यलाई समय दिएर विपक्षी बेन्चको कुरा सुनिसके पछाडि सत्तापक्षी बेन्चबाट नियमापत्ति भयो भनिसकेपछि मैले त्यो विषयमा बोल्न समय दिएको हो। त्यसकारणले मान्य सदस्यहरूलाई फेरि ध्यानाकर्षण गराउन चाहन्छु, मान्य सदस्यहरूलाई मैले पेलेको छैन। मान्य सदस्यहरूले मागेको समय मैले पटक पटक दिएको छु। मान्य सदस्यले आफ्नो समय लिएर आफ्ना कुराहरू सबै राखिरहनु भएको छ। त्यसकारणले मान्य सदस्यहरू, जनताको इस्युमा संवाद गर्ने विषयमा मैले कहीँ कतै मान्य सदस्यहरूलाई समय नदिएको छैन। त्यसकारणले मान्य सदस्यहरू बसौँ, कार्य सञ्चालन गरौँ।
मान्य सदस्यहरू, मैले मान्य सदस्यहरूलाई समय दिएको छैन। मान्य सदस्यहरूलाई मैले धेरै पटक मान्य सदस्यहरूले बोल्दाखेरि मैले माइक दिएको छु, समय दिएको छु। फेरि पनि म मान्य सदस्यहरूलाई ध्यान आकर्षण गराउन चाहन्छु, मैले समय नदिँदा नदिँदै, मैले माइक नदिँदा नदिँदै मान्य सदस्यहरू निरन्तर बोलिरहनु भएको हुनाले यसमा मेरो गम्भीर ध्यान आकर्षण भएको छ। मैले मान्य सदस्यहरूले नियमापत्ति गर्दा, नियमावलीको नियमसङ्गत नियम आपत्ति गर्दा मैले समय दिइरहेको छु, बोल्नलाई समय माग्दा समय दिइरहेको छु, मान्य सदस्यहरूको कुरा सुनिरहेको छु, मैले त्यसमा ध्यान आकर्षण भयो भनिरहेको छु। सरकारको तर्फबाट मन्त्रीज्यूहरूले त्यो कुरा सुनिरहनु भएको छ भने म यहाँलाई रुलिङ गरिरहेको छु। तर पनि मान्य सदस्यहरूले समय नलिकन जबरजस्ती निरन्तर बोल्ने प्रयास गरिरहनु।